राष्ट्रिय मानवाधिकार आयोगले कोरिया र चीनमा विवाहको बहानामा चेलीबेटी बेचबिखन बढिरहेको तथ्याङ्क सार्वजनिक गरेको छ। आयोगले वार्षिक रूपमा सार्वजनिक गर्दै आएको मानव बेचबिखन राष्ट्रिय प्रतिवेदनमा 2070 यताका दुई आर्थिक वर्षको तथ्याङ्कले कोरिया र चीनमा विवाहको बहानामा चेलीबेटी बेचबिखन बढेको देखाएको छ। आयोगको 2005 यता 1000को संख्यामा नेपाली महिला विवाह गरी कोरिया पुगेको र तीमध्ये 300 महिला मात्रै खुसीका साथ विवाह गरेको, बाँकीले दासतापूर्वक जीवन बिताएको तथ्य सार्वजनिक गरेको छ। यस्तै आयोगले गैरकानूनी रूपमा मानव अङ्ग मृगौला बेचबिखन अर्को समस्याका रूपमा औल्याएको छ। आयोगले नेपालमै मनोरञ्जन उद्योगका रूपमा सञ्चालित डान्स बार, मसाज सेन्टर र रेस्टुरेन्टमा कति संख्यामा महिला कार्यरत छन् भन्ने अध्ययन नभए पनि आर्थिक रूपमा ठगिएको, यौन दुर्व्यवहारमा परेको प्रतिवेदनमा उल्लेख गरेको छ। यसैगरी आयोगले धर्मपुत्री ग्रहण गर्ने विषय र बेचबिखन बीच गहिरो सम्बन्ध रहेको प्रतिवेदनमा औल्याएको छ। आयोगले एक वर्ष अघि वैशाख 12 गते गएको भूकम्पपछि 3 महिनाको अवधिमा 1233 महिला र बाल बालिका हराइरहेको प्रहरीको तथ्याङ्कलाई संकेत गर्दै सीमा नाकाहरूमा प्रहरी।